सदैव प्यास रहिरहोस् परमात्माको, सदैव भोक रहिरहोस् परमात्माको, हमेसा स्मरण रहिरहोस् परमात्माको। यो संसार, यो सृष्टि चलेको छ परमात्माको भूमिकाले र जे जति हाम्रो जीवनमा हुन्छ यो सबै परमात्माको कृपाले हुन्छ। हाम्रा दुःख सुख जति जीवनमा नाटकीय भूमिका हुन्छ यो सबै परमात्माको खेल हो, यो सबै नियतिको खेल हो र यसलाई हामीले स्वीकार्नुपर्छ। जस्तोसुकै घटना हाम्रो जीवनमा घट्छ हामीले स्वीकार्नुपर्छ, किनभने हाम्रो कर्मको खेल हो। पूर्वजन्मको भाग्य या कर्म र यस जन्मको कर्म या भाग्य हामीले जस्तो गर्छौँ त्यस्तै नै हामीले परिणाम भोग्नेछौँ। त्यो हामीलाई नियतिले हिसाब किताब गराउनेछ, चुक्ता गराउनेछ एक न एक दिन। तसर्थ हामीले हाम्रा जीवनमा जे जति हामीभित्र चिन्ता तनाव भयो, जे भए पनि समर्पणको भागमा हामीले समर्पणको भावमा रहनुपर्छ। सबै ईश्वरलाई, परमात्मालाई या भगवानलाई सबै दुःख कष्ट तनाव सबै हामीले समर्पण गऱ्यौँ भने हामी खाली रहन्छौँ, निश्चिन्त रहनेछौँ, हामी दुःखबाट मुक्त हुनेछौँ। र जे जति हुन्छ राम्रैको लागि हुन्छ, त्यो नियतिले हामीलाई राम्रैको लागि गरिदिन्छ, यो खेल खेल्छ। तसर्थ हामी निश्चिन्त हुनुपर्छ कि हामीले कुनै पनि दुःख गरे, हामीले कुनै पनि चिन्ता गरेर डर त्रास भय लोभ क्रोध गरेर केही हुनेवाला छैन। हामी अझ हाम्रो कर्मलाई बिगार्नेछौँ। र हामीले कर्मलाई सच्याउनु छ भने, यदि भाग्य बनाउनु छ भने सबै विकारहरू हामीले परमात्मालाई सुम्पिएर निश्चिन्त रह्यौँ भने हाम्रो भाग्यको ढोका खुल्दै जानेछ, हाम्रो कर्मको हिसाब किताब चुक्ता हुँदै जानेछ र बिस्तारै हाम्रा दिनहरू राम्रा आउनेछन्। हामी जीवनबाट सबै समस्याबाट मुक्त हुँदै जानेछौँ। ओम शान्ति।